Ready ready ready.
अलिकति सर यता यता थोरै। धुर्मुस-सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ गायक दुर्गेश थापाले चाहिँ टिपर चलाउनु हुँदैछ फर्स्ट टाइम।
हेर्नुहोस्।
हेर्नुहोस्।
बालुवा ल्याइदिएर। ओके, thank you सबैजना होइन, आइदिनु होला।
ओके,
हामी सबैले चाहिँ हातैमालो।
Ready ready ready.
मारिदिउँ मारिदिउँ।
यति हो।
अझै तान्ने अझै।
दाजुले छोएपछि यति नै हो।
Thank you. दुर्गेशको यो भ्रमणले, दुर्गेशको यो आगमनले पनि पक्कै पनि धेरैजनालाई इन्सपायरै गर्छ। सबैजना हामी जुट्नुपर्छ भनेर, विशेष गरी अझ यो त हामी सबै कलाकार, हामी जुन जुन पेसामा छौँ होइन, कोही साङ्गीतिक फिल्डमा छौँ, कोही कमेडीको फिल्डमा छौँ, जहाँ फिल्डमा भए पनि हामी त सबैजना कलाकार हौँ। सबैजना कलाकारहरूको साझा अभियान हो क्या यो। यो कलाकारको तर्फबाट चाहिँ यो देशलाई केही कन्ट्रिब्युसन गरौँ न भनेर चाहिँ कलाकारले पनि देश निर्माणमा चाहिँ सहयोग गर्न सक्छन् र कलाकारले बनाएको चिज चाहिँ अरूलाई पनि सबक सिकाउने नै खालको हुन्छ भन्ने हिसाबमा त यो त हामी सबैको साझा परियोजना हो।
क्रिकेट त म अस्ति हाम्रो वनभोजमा होइन, 6 बलमा 6 उडाइदिएको मैले।
6 बलमा 6 छक्का,
6 छक्का होइन, 6 विकेट।
ए तपाईँ बलिङ गरे
विकेटको डिस्टेन्स चाहिँ लगभग 3 मिटर जति थियो कि कति थियो?
कहाँ होइन, त्यतिखेर हाम्रो वनभोजको कार्यक्रम थियो होइन, राम्रै कलाकारहरू।
यस्तो होला नि त, अरू अरू केही पनि नजान्नेहरूको लागि अगाडि तपाईँ हिरोमा आउने त्यतिखेर।
त्यति बेला जिग्री चाहिँ हुनुहुन्न थियो होला कि होइन?
युट्युब पनि छ, हेर्न सक्नुहुन्छ होइन। मैले
ऊ जिग्रीको फेला नपरेर हो।
जिग्रीको फेला नपर्याएर हो।
यही खेलाउँला।
अलि हल्ला चाहियो भने नाच्नुहुन्छ। दिदी बहिनी माथि नाच्छ जहिले पनि।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
अब केटाहरू यहाँ।
यो चाहिँ यो ग्राउन्डको एउटा ड्रेनेज हो होइन। 16 लाख लिटर पानी अट्छ यहाँ वरिपरि नै छ सबै ग्राउन्डको है। यो ग्राउन्डमा परेको पानी सबै यहाँ आउने हो होइन। यो नेपालकै पहिलो ग्राउन्ड जुन यसरी बनिरहेको छ है। यसको तलदेखि नै ढलान भएर यो चरणमा आएको छ। अब यो चाहिँ सकिसक्यो ड्रेनेजको काम चाहिँ होइन। अब ग्राउन्डको काम सुरु भएको छ,
ग्राउन्डमा जम्मा भएको पानी चाहिँ यहाँ।
सबै यहाँ हुन्छ। यो पछि चाहिँ टोइलेट बाथरुमलाई अनि यो एसी चाहिँ यो इरिगेसन गर्नु पऱ्यो नि त। दुबो यहाँ पानी हुन्छ नि त ग्राउन्डमा त, हरियाली त राखिरहनु पऱ्यो नि त। यही पानी त्यहाँ युज पनि हुने हो र यो संरचना हुन्छ। यो जुन अहिले यो खाल्टोहरू खनेको छ नि, यो प्याराफिटको कामको लागि चाहिँ यहाँ एउटा बिल्डिङ बन्छ है, उता अपोजिटमा अर्को बिल्डिङ बन्छ। अनि यो जति योदेखि माथि पनि सेलवालको काम भएको नि हो, योदेखि ठ्याक्क ब्याकमा प्याराफिट, त्यसो पिलरको काम पनि सुरु भइसकेको छ होइन। उताको साइडमा पनि काम भइसकेको छ। अब यो ग्राउन्डको लेभलिङको काम सुरु भएको छ। लेभलिङको काम कम्प्लिट भएर अनि यसमा पनि ढुङ्गा अनि गिटी अनि बालुवा, त्यसमा पनि आउटफिल्डको माटो छुट्टै हुन्छ, ऊ पिचमा पनि छुट्टै छुट्टै तरिकाले बनाउनुपर्छ क्या। हामी त्यहीँ जान्छौँ। यो ग्राउन्ड चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको विश्वकै जस्तो हामी नेपालीले, नेपाली खेलाडीले खेल्न पाउने भनेको अबको 4 महिनामा ठ्याक्कै ग्राउन्ड चाहिँ रेडी हुन्छ, बाँकी प्याराफिट मात्रै बाँकी। अहिले त्यही काम भइरहेछ, लेभलिङको काम है। यसो उताबाट लेभल गर्दै लिएर आएको क्या यो है। अनि यो सबै माटो फिलअप हुने हो यहाँसम्म। अब यसमा पनि ढुङ्गा, त्यसपछि गिटी, त्यसपछि बालुवा, अनि मात्रै आउटफिल्डको माटो भन्ने हाल्नुपर्छ। यसको त चरण चरण छ नि त। इन्टरनेसनल क्रिकेट यो पिच भयो होइन, 7वटा पिच हुन्छ। अब यसको यसरी गर्नुपर्छ, पहिला ढुङ्गा, त्यसपछि ढुङ्गालाई कति लेभल, त्यसपछि त्यो पनि बाहिरबाट ल्याउनु पर्ने चाहिँ फाउन्डेसन र उहाँबिचमा कन्ट्र्याक्ट भएको छ ग्राउन्ड बनाउनको लागि र उहाँकै कन्सर्न अनुसारै यो काम अगाडि बढिरहेको।
मेन पोइन्ट
यो चाहिँ मेन पिच, यसमा ढोकाहरू भएको छ। यसपछि गिटी बालुवा माटो हुन्छ। बाँकी अब उता पिलरको कामहरू पनि पारी चाहिँ फुटबलको हुन्छ। अनि यहाँ चाहिँ 22वटा गेम खेलाउन मिल्ने चाहिँ ऊ पनि बन्छ। यहाँ यो जुन यो परियोजना हो, यहाँ चाहिँ 22वटा गेम खेलाउन मिल्छ। काम भइरहेको छ ढोकाको।
4 महिनामा चाहिँ खेल्न मिल्ने बन्ने होइन?
4 महिनामा चाहिँ यो ग्राउन्ड चाहिँ कम्प्लिट हुन्छ,
यो ग्राउन्ड चाहिँ कम्प्लिट।
खेल्न मिल्छ भनौँ न। गेम नै खेलाउन भन्दाखेरि चाहिँ गेम खेलाउन मिल्छ।
कति आउँछ होला
ठिक छ, समय मिलाएर टाइम पनि मिल्छ। प्रमोद दाईले पनि एनाउन्स गरिदिनाले राम्रो सपोर्टिङ भनौँ न माहौल भएको छ कि।
मैले पनि त्यही हो होइन, अब आफ्नो सक्दो अनुसार मैले पनि केही रकमहरू चाहिँ आज आएर म्यानेज गरेको छु।
त्यही हो। Thank you. दुर्गेशको यो भ्रमणले, दुर्गेशको यो आगमनले पनि पक्कै पनि धेरैजनालाई इन्सपायरै गर्छ।
अब
सबैजना हामी जुट्नुपर्छ भनेर, विशेष गरी अझ यो त हामी सबै कलाकार, हामी जुन जुन पेसामा छौँ होइन, कोही साङ्गीतिक फिल्डमा छौँ, कोही कमेडीको फिल्डमा छौँ, जहाँ फिल्डमा भए पनि हामी त सबैजना कलाकार हौँ। सबैजना कलाकारहरूको साझा अभियान हो क्या यो। यो कलाकारको तर्फबाट चाहिँ यो देशलाई केही कन्ट्रिब्युसन गरौँ न भनेर चाहिँ कलाकारले पनि देश निर्माणमा चाहिँ सहयोग गर्न सक्छन् र कलाकारले बनाएको चिज चाहिँ अरूलाई पनि सबक सिकाउने नै खालको हुन्छ भन्ने हिसाबमा त यो त हामी सबैको साझा परियोजना हो। त्यही भएर सबैजना जुट्दै सबैजनाले चाहिँ साथ दिँदै पनि जानुभएको छ। र अहिले पछिल्लो समयको चाहिँ अत्यन्तै लोकप्रिय, अत्यन्तै चाहिँ चर्चित होइन, एकदम नेपाली जनताको चाहिँ ढुकढुकी दुर्गेश थापाको आगमनले पनि रङ्गशाला निर्माणलाई झन् ठुलो चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ।
पुगेको छ। दुर्गेश सर, जस्तो प्रमोदजीले एभ्री कार्यक्रमको 5000को हिसाबले सहयोग गर्छु भन्नुभएको छ होइन, त्यो एउटा कलाकारको ठुलो then हो। एक दिन आएर 1 लाख दिनुभन्दा 50,000 दिनुभन्दा त्यो चाहिँ झन् धेरै हो। तपाईँ पनि पछिल्लो समय निकै चर्चित हरेक महोत्सव प्रोग्राममा जानुहुन्छ, तपाईँले त्यस्तो खालको केही योजना गर्नुभएको छ? एउटा हुन्छ नि कार्यक्रममा बरु एउटा बक्स राखिदिउँ होइन, प्रत्येक कार्यक्रममा एउटा बक्स राखिदिन्छु, त्यहाँबाट उठेको ल्याइदिन्छु भन्ने छ कि, अथवा मैले प्रत्येक कार्यक्रमबाट यति दिन्छु भन्ने केही योजना?
अहिले चाहिँ मेरो यसरी चाहिँ अब सबै एकमुष्ट दिन्छु होइन, अब कति सक्छु होइन त्यही अनुसारले दिने हो।
हजुर।
र जस्तो म विदेश अब मेरो जस्तो प्रोग्रामहरू विदेशमा छ कि विदेशमा फिक्स भइरहेछ, विदेशतिर गयो भने चाहिँ त्यहाँबाट पनि कलेक्सन गरेर एउटा होइन यहाँको लागि चाहिँ अझ त्यहाँबाट पनि ल्याउने छु। र अरू अब जस्तो म कलाकार भएँ, अरू कलाकारहरूलाई पनि यहाँ आइदिएर जति सकिन्छ आफ्नो घाँटीहरू हान्ने त हो नि होइन, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै होइन, सबैजनाले मिलेर चाहिँ गरौँ होइन, सबैजनाले चाहिँ सहयोग गरौँ भन्ने हिसाबले चाहिँ एउटा चाहिँ जनचेतना चाहिँ फैलाउँ।
हो। तपाईँ कतिको क्रिकेट खेल्न जान्ने अथवा हेर्न जान्ने हो?
क्रिकेट त म अस्ति हाम्रो वनभोजमा होइन 6 बलमा 6 उडाइदिएको मैले,
6 बलमा छै छ क्या,
6 छक्का होइन 6 विकेट
ए तपाईँ बलिङ गरे
विकेटको डिस्टेन्स चाहिँ लगभग 3 मिटर जति थियो कि कति थियो,
कहाँ होइन। त्यतिखेर हाम्रो वनभोजको कार्यक्रम थियो होइन, राम्रै कलाकारहरू
यस्तो होला नि त, अरू अरू केही पनि नजान्नेहरूको लागि अगाडि तपाईँ हिरोमा आउने त्यतिखेर।
अनि त्यति बेला जिग्री चाहिँ हुनुहुन्न थियो होला कि होइन?
युट्युब पनि छ, हेर्न सक्नुहुन्छ होइन। मैले
ऊ जिग्रीको फेला नपरेर हो।
अँ, जिग्रीको फेला नपर्याएर हो।
यहीँ खेलाउँला नि त हामी होइन, यत्रो बन्दैछ
अब हामी अब पक्कै पनि दुर्गेशले भने जस्तो दुर्गेश हामी सबैजना यही स्टेडियमलाई नै सपोर्ट हुने गरी हाम्रो त्यहाँ प्र्याक्टिस ग्राउन्ड पनि छ,
अँ, हजुर।
एकदम
अँ
त्यहीँनिर हामी एउटा समय मिलाएर च्यारिटी गेम पनि खेल्छौँ
खेल्छौँ हामी
अँ
होइन।
कलाकारहरू भएर होइन
अँ।
हामी टिम बनाएर चाहिँ सबैजना आएर खेलेर अनि बरु त्यसलाई हामी यहाँ टिकटको व्यवस्था गरेर
हो।
गरेर हुन्छ।
चितवनवासी सबैलाई आह्वान गरेर हेर्न आइदिए बापत चाहिँ रङ्गशाला निर्माणलाई नै सहयोग हुन्छ।
चितवनवासी मात्रै नभएर सबै नेपाली अल नेपालबाट आउन सक्नुहुन्छ।
सबै अल नेपालबाटै पनि त्यो गेमलाई हेर्न आउन सक्नुहुन्छ
टक्क लाएर हामी फेरि त्यो टिकटबाट उठेको पनि फेरि हामी चाहिँ होइन फेरि काममा चाहिँ हामी चाहिँ
मजाले।
हस् ल, अब जान्छु
सर यता यता थोरै।
भाग है, टाढो जाऊ है। दुर्गेश थापाले अब डोजर चलाएर काम गर्नुहुनेछ आजको दिनभरि।
हो केटा।
ओके, तपाईँहरू देख्न सक्नुहुन्छ धुर्मुस सुन्तली फाउन्डेसनमा चाहिँ गायक दुर्गेश थापाजीले चाहिँ
सानो गाडी चलाएको मान्छे आज अरे डर पनि लागिरहेको छ हामीलाई, किनकि
ओके धुर्मुस सुन्तली फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा चाहिँ गायक दुर्गेश थापाले चाहिँ ट्रिपर चलाउनु हुँदैछ फर्स्ट टाइम, हेर्नुहोस्।
लड्डा हेर्नुहोस्।
ओके, यो एक्सक्लुसिभ हुनसक्छ दर्शकहरूको लागि। यहाँनिर दुर्गेशजीले चाहिँ ट्रिपर चलाइरहनु भएको छ। वाह वाह वाह। ओके ओके ओके, यो चाहिँ तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित।
बालुवा ल्याइदिएर आएको। Okay, thank you सबैजना होइन, आइदिनु होला।
okay
हामी सबैले चाहिँ हातेमालो गरेर गऱ्यौँ भने अवश्य सफल भइरहेको छ, अझ भव्य सफल हुन्छ, चाँडो सफल हुन्छ होइन। सबैजना मिलेर गर्नुपर्छ भन्ने कुरा हो। र आज म फर्स्ट टाइम आएको छु, एकदम रमाइलो लागिरहेको छ। यहाँको काम गर्ने सबैसँग चाहिँ एकदम रमाइलो पनि भइरहेको छ। Thank you so much. Okay, ready ready
मारिदिउँ मारिदिउँ
यति हो।
अझै तान्ने अझै।
ओके, ल thank you, all the best है सबैजनालाई। Thank you.
ल।
हार्दिक अनुरोध गर्दछु। रंगशाला निर्माणको सहयोगार्थ श्री विकास चोक टोल विकास संस्था तथा महिला समूह सम्पूर्ण टिमबाट यसमा आयोजित सफलताको लागि 1,64,225 रुपियाँ।
छेउछेउमा हो कि बिच बिचमा हो? एकपल्ट ताली दिन्छु भएन। गायक दुर्गेश थापा।
आदरणीय गुरुजीको आज्ञाबाट यसै गरी ज्ञानेश्वर भजन समूह भरतपुर 16 बरमपुरबाट यसमा आयोजित सफलताको लागि भन्दै 25,525 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार।
म चाहिँ खास धर्मेश दाइको पहिलादेखिको फ्यान पनि हो र आज दाइले ठुलो काम गर्नुभएको छ है, एउटा क्रिकेट स्टेडियम चाहिँ बनाइहाल्नु भएको छ, सबैजनाले सहयोग गर्नु, एक सुकी थुकी हजार थुकी नदी भने जस्तो सबैजनाले जे जस्तो सकिन्छ आफ्नो घाँटीहरू हाड मिलेर होइन, घाँटीहरू हाड मिल्नुपर्छ भने जस्तो गरेर मैले पनि केही सहयोग गरेको छु।
अलिकति ओ गोपी
र अहिले धेरै मिडियाहरू हुनुहुन्छ, मिडियाहरूमा पनि के भन्न चाहन्छु, सम्पूर्ण कलाकारहरू आएर होइन एकचोटि हेरेर अवलोकन गरिदिएर जति सकिन्छ त्यति चाहिँ आएर चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको बुवा चाहिँ खासै गलकोटमा धनुअञ्चल हुँदाखेरि म नाचेको थिएँ, आज यहाँ पनि नाच्न पाएँ र आफूले आफूलाई एकदम भाग्यमानी चाहन्छु। र सुन्तल दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जिग्री दिदी हुनुहुन्छ सबै मिडियाकर्मीलाई पनि thank you so much. र सबैजना दर्शक सत्ता भनेको भगवान हो, हजुरहरू भगवानहरूलाई पनि मेरो नमस्ते भन्न चाहन्छु। साथी
एकपटक बिच बिचमा
माथिबाट है एकदम सबैजना नाच्ने होइन त बिच बिचमा? हजुर हल्ला चाहियो भने नाच्नुहुन्छ? हजुर
दिदी बहिनी माथि नाच्छ जहिले पनि
हजुर
हामी पनि नाच्नुपर्छ बिच बिचमा, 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 हामी पनि नाच्नुपर्छ बिच बिचमा।
अलिकति दुर्गेश अलिकति छोडिदिनु।
धन्यवाद सबैजनालाई। Thank you so much सबैजनालाई। नमस्ते।
ओके दुर्गेश सर, स्वागत छ है
हेर्नुहोस् त,
Thank you, thank you,
रङ्गशालामा।
इष्टकामना बढ्न आउनु लाग्यो।
thank you so much सबैजनालाई।
अब सुरुमा कुराकानी कस्तो हुँदो रहेछ यो रङ्गशालाभित्र चस्मा लाग्छ फर्स्ट टाइमै होला होइन,
रानीखोला सामुदायिक वन इष्टकामना सिमल छापबाट यो अभियानका लागि
हजुर
कस्तो लाग्यो घुमिरहनु भएको थियो?
3 लाख दान भएको छ।
एकदम रमाइलो लाग्यो है, आँखाले नदेखिनेसम्म सिमाना रहेछ होइन, एकदम हुन्छ नि।
कालिका त्रिभुवन सामुदायिक वनबाट इष्टकामना साथबाट पनि यो अभियानका लागि 3 लाख दान भएको छ।
अब त्यहाँ काम भइरहेछ हरेक कुराहरू, हामी त्यहाँ गएर अवलोकन पनि गऱ्यौँ र सबै कामहरू भटाभट भइरहेको छ र यता धन्याञ्चल लगाइरहेछ होइन, एकदम रमाइलो छ।
समस्त सामुदायिक वनकाहरूले समृद्धि स्वास्थ्य समृद्धि प्रगति उन्नतिको कामना गर्दै नाच्नका लागि आग्रह गर्दछु।
उता काम भइरहेछ, यता होइन मेला पनि लगाइरहेछ, एउटा चाहिँ भगवान्को पूजा भइरहेछ, सबै कुरा एकदम।
यहाँ आएपछि पैसा भएको दिउँ दिउँ हुन्छ अरे क्या होइन, यो यहाँको वाचन सुन्दाखेरि तपाईँले कति दिनुभयो, कति दिउँ दिउँ लाग्यो आज?
म त्यही हो होइन, आफ्नो हुन्छ नि घाँटी हेरेर हाड निल्नु भने जस्तै गरेर आफ्नो क्षमता अनुसारले दिने हो।
कहाँ गयो धुर्मुस-सुन्तली? फेरि धुर्मुस खै?
मैले पनि केही रकम सहयोग गरेको छु र अझ अरू अरू हजुरहरू जति नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि आएर चाहिँ होइन जति सक्नुहुन्छ त्यति एक थुकी सुकी हजार थुकी नदी भने जस्तै गरेर होइन जति सक्नुहुन्छ आएर सहयोग गरिदिनु होला।
साथमा हाम्रो मेयर साहबलाई पनि भरतपुर महानगरपालिकाका मेयर साहबलाई पनि उहाँलाई सामुदायिक वन र हौसला थप्नका निम्ति अनुरोध छ। आदरणीय मेयर भाउजूलाई।
एउटा चाहिँ एउटा हाम्रो नेपालको एउटा एकदम ठुलो स्टेडियम होइन, यो क्रिकेट रङ्गशाला बन्दैछ होइन। अब यो रङ्गशाला अब सबै हामी नेपाली मिलेर बनायो भने चाहिँ अझ छिटो पनि हुन्छ र सजिलो पनि हुन्छ सबैजनालाई होइन, एउटा एकदम राम्रो हुन्छ।
जस्तो यहाँ धेरै कलाकारहरू चाहिँ अहिले सहयोग गर्न जुटिरहनु भएको छ, कलाकारले चाहिँ के गरिदिए चाहिँ अलिक बढी सहयोग उठ्थ्यो होला तपाईँको विचारमा?
जस्तै कलाकारहरू आएर चाहिँ यहाँ आएर होइन अब फोटो खिचेर होइन यो बन्दैछ भनेर एउटा फेसबुकको वालहरूमा होइन के जति सक्छ कलाकारले त्यो आएर डोनेट गरिदिएर होइन न्युजहरूमा होइन फलानु कलाकारले यति गर्यो उति गर्यो भने चाहिँ अरूले नि त्यही अनुसारले सबै कलाकारहरूले गर्छ। अनि त्यो भएपछि डेफिनेटली राम्रो हुन्छ सबैजना।
ओके, अब आज गैँडाकोटी महोत्सवमा तपाईँ नाच्दै हुनुहुन्छ, प्रस्तुति दिँदै हुनुहुन्छ होइन, नचाउँदै हुनुहुन्छ, त्यहाँको अवसरले यहाँ आउनु भयो कि पहिल्यैदेखि योजना थियो खासमा?
हो यस आज आउँदैछ। खासै म चाहिँ बर्थडेमा प्रायः जसो तपाईँहरू सबैलाई थाहा छ, बर्थडेमा चाहिँ म अनाथ आश्रममा वृद्ध आश्रममा गएर डोनेट गर्ने गर्थेँ र योपालि चाहिँ बर्थडे चाहिँ खासै म यहीँ आएर चाहिँ मनाउने भनेको थिएँ होइन, मेरो टाइम अलिकति नमिलेर पछि आउन पऱ्यो, त्यही भएको हुनाले।
हस्, thank you so much, thank you.
Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।